उपस्थित रहनुभएका सम्पूर्ण प्रियहरू विभिन्न ठाउँबाट छन्। म तपाईँलाई अहिलेसम्मको निम्ति तपाईँले सफल क्रिस्चियन जीवन बिताउनु भएको लागि म बधाई टक्राउँछु। अनि अझ नमुनाको जीवन जिउनको लागि भोलिको दिनमा म तपाईँलाई शुभकामना पोख्छु। यति बेला म हिब्रूको किताब, हिब्रूहरूलाई प्रभुको दास जसले लेखेको भए तापनि हिब्रूको पत्री चाहिँ छ त्यहाँनिर, अनि 13 अध्यायको 7 पद मात्रै पढ्छु म आज। हिब्रूको पत्री 13 अध्यायको 7 पदमा यसरी लेखेको छ, तिमीहरूलाई परमेश्वरको वचन सुनाउने र तिमीहरूका अगुवाहरूलाई सम्झ, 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 नबिर्स र तिमीहरूका जीवनको नतिजालाई विचार गरेर तिनीहरूको विश्वासको देखासिकी गर, देखासिकी गर, देखासिकी गर। त यो शब्द मैले जुन जुन दुईवटा शब्दहरू चाहिँ अलिकति बढी मात्रामा बताएँ, मेरो आज फोकस चाहिँ त्यतापट्टि हो। यहाँ अगुवाहरूलाई हामीभन्दा अलिक अगाडि गएर हाम्रो लागि नमुनाको एउटा गोरेटो खनिदिने अगुवाहरू थिए, छन्, हुनेछन्। तिनीहरूलाई बिर्स भनेर बाइबलमा लेखेको छैन, सम्झ भनेर लेखेको छ। अनि तिनीहरूलाई एकापट्टि सार भनेर लेखेको छैन, तिनीहरूको पाइला पछ्याउ भनेर लेखेको छ, देखासेखी गर भनेर लेखेको छ, तिनीहरूले टेकेको पाइला टेक्दै जाऊ भनेर लेखेको छ। त त्यसो हुँदाखेरि आजको टपिक चाहिँ परमेश्वरले मलाई दिनुभएको नमुनाको इतिहासलाई पछ्याउ भन्ने टपिक छ। सबले 3 पल्ट भन्नुहोस् त, नमुनाको इतिहासलाई पछ्याउ, नमुनाको इतिहासलाई पछ्याउ, नमुनाको इतिहासलाई पछ्याउ। त आजको टपिकको नाम नमुनाको इतिहासलाई पछ्याउ होइन है, नमुनाको इतिहासलाई पछ्याउ हो। सबै इतिहासलाई पछ्याउनु हुँदैन, सबै इतिहासलाई पछ्याउनु हुँदैन। जुन चाहिँ नमुनाको हो, जुन चाहिँ उदाहरणको हो, त्यो उदाहरणको इतिहासलाई चाहिँ बिर्सनु हुँदैन भनेर बाइबलले भन्छ। अब इतिहास त यहुदा इस्करियोतीले पनि एउटा इतिहास रचेको थियो, त्यसलाई त पछ्याउने कुरा आएन। इतिहास त सोलोमन राजाले पनि बनाएको थियो, त्यसलाई पछ्याउने कुरा आएन। इतिहास त सिम्सोनले पनि बनाएको थियो, सिम्सोनले दलिलाको काखमा एउटा इतिहास बनाएको थियो, त्यसलाई पछ्याउने कुरा आएन। इतिहास त पावलको विरुद्धमा बोलिरहने अलेक्जेन्डरले पनि इतिहास, प्रचारक अलेक्जेन्डरले पनि इतिहास बनाएको थियो, त्यसलाई पछ्याउने कुरा आएन। इतिहास त संसारलाई माया गरेर संसारतिर फर्किने डेमसले पनि इतिहास बनाएको थियो, त्यसलाई पछ्याउने कुरा आएन। इतिहास त हाइमेनियस र फिलेतसले पनि आफ्नो विश्वासको जहाज, टाइटानिक जहाज के डुब्यो त्यस्तै डुबाएको थियो, त्यो इतिहासलाई पछ्याउने कुरा आएन। त त्यसले गर्दाखेरि अहिलेलाई मेरो टपिकको नाम चाहिँ नमुना भन्ने शब्द मैले किन त्यहाँ राखेँ भन्दाखेरि इतिहास बनाउनु ठुलो कुरो होइन रहेछ, तर नमुनाको इतिहास बनाउनु चाहिँ ठुलो कुरो रहेछ भनेर नै म आज बिहानी अलिकति होसियारीको साथमा बोल्दैछु। त्यस कारणले यो चुनौती पनि हो, आउँदो अगुवाहरूलाई चुनौती पनि हो, अनि यो चेतावनी पनि हो। त परमेश्वरलाई धन्यवाद होस्। कसैलाई काट्नु छैन यहाँ, कसैलाई छाँट्नु छैन यहाँ। परमेश्वरले छिवल्ने भन्ने शब्द चाहिँ चलाउनु भएको छ प्रभु येशू ख्रीष्टले। यूहन्ना 15 अध्यायमा उहाँले छिवल्नु भन्ने शब्द चलाउनु भएको छ। किन भन्दाखेरि वृद्धिको लागि अरे, जति छिवल्यो त्यति वृद्धि हुन्छ अरे, छिवलेन भने फलै फल्दैन अरे। त्यसले गर्दा छिवल्नु पर्छ भन्छ। त्यहाँ छिवल्दा आनन्द त आउँदैन, दुःख छ। छिवल्दा आनन्द त आउँदैन, दुःख छ। त त्यसले गर्दा आज बिहानी परमेश्वरले मबाट भइकन वचन दिँदै गर्दाखेरि आनन्द त आउँदैन, दुःख छ।
आनन्द त आउँदैन, दुख्छ, किनभने यो छिवल्ने काम हो। यसले काटेकै होइन, छाँटेकै होइन, छिवलेको चाहिँ हो। प्रुनिङ भन्छ इङ्ग्लिसमा, प्रुनिङ भन्नेको छ, not cutting but pruning. त त्यसले गर्दाखेरि परमेश्वरको आत्माले यो दिनहरूमा प्रुनिङ गर्दै हुनुहुन्छ, प्रुनिङ गर्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद हो, छिवल्ने काम गर्दै हुनुहुन्छ। तर छिवल्दा पनि दुख्नु त दुख्छै दुख्छ। आया आथा आया आया भयो त हुन्छ, तर अब के गर्ने, छिवल्नै पर्छ, के गर्ने, छिवल्नै पर्छ। त्यसले गर्दाखेरि आया भन्दै गर, आथा भन्दै गर, म मेरो काम गर्छु भन्नुहुन्छ परमेश्वर। परमेश्वरले भन्नुहुन्छ तिमी आया भन्दै गर, तिमी आथा भन्दै गर, म मेरो आफ्नो उद्देश्य पुरा गर्छु। किनभने मलाई त रुख चाहिएको होइन, मलाई त बिउ चाहिएको होइन, मलाई त गमला चाहिएको पनि होइन, मलाई त रुख पनि चाहिएको होइन, मलाई त रुखबाट पनि हाँगा निस्केर 30 गुणा, 60 गुणा, 100 गुणा फल पो चाहिएको। किनभने म त भोकाहरूको लागि, एकदमै भोकाहरूको लागि उद्देश्य बोकेको परमेश्वरले भन्नुहुन्छ मलाई त 30 गुणा, 60 गुणा, 100 गुणा फल चाहिएको, झ्याम्म परेको रुख होइन ल भन्नुहुन्छ परमेश्वरले। त त्यसो हुँदाखेरि यो झ्याम्म परेको रुखहरूलाई चुनौती हो, यो झ्याम्म परेको रुखहरूलाई चेतावनी हो। यसै कारणले परमेश्वरले भन्नुहुन्छ म 30 गुणा, 60 गुणा, 100 गुणा फल भएको, त्यही पनि सुरिलो सुलुत्त परेको रुख भनेको होइन, मैले हाँगा भएको रुख चाहिएको मलाई। यसकारण परमेश्वरलाई धन्यवाद हो। अब हाँगा भएको रुख तयार पार्नको लागि परिपक्व हुँ भन्ने मान्छेहरूले, परिपक्व हुँ भन्ने मान्छेहरूले यो दर्शन राखेर नमुना पस्किराख्नुपर्छ, मिनिस्ट्री जोगाइराख्नुपर्छ होइन, नमुना पस्किराख्नुपर्छ। मिनिस्ट्री त सारा संसारभरि नै छ, मिनिस्ट्री त सारा संसारभरि नै छ। गन्दा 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 हत्तु हैरान हुन्छ मिनिस्ट्रीको नामहरू, गन्दा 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 हत्तु हैरान हुन्छ, तर नमुना चाहिँ खोइ। त्यसले गर्दा परमेश्वरले तपाईँ र मलाई मिनिस्ट्री गर्न बोलाउनु भएको होइन, परमेश्वरले तपाईँ र मलाई नमुना हुनको लागि बोलाउनु भएको हो। यसै कारणले परमेश्वरलाई नै सोध्नुपर्छ, ध्रुव शिष्यलाई होइन। कसैले पनि यो वचन सुनेर मसँग मेरो वालमा गएर न्यु नखोज्नु होला। आजकल सजिलो छ, फेसबुकमा न्यु खोजिहाल्छ होइन। हजुरले भनेको कुरा बुझाइ भएन नि, मलाई पर्सनल्ली बताइदिनु न, कहाँ फुर्सद छ मेरो त्यत्रो। डिक्सनरी पनि पल्टाउनु पर्छ, मैले नै कन्कर्डेन्स पनि पल्टाउनु पर्छ, मैले नै किताब पनि लेख्नुपर्छ, अनि विभिन्न ठाउँमा गएर 6 घन्टे प्रार्थना पनि मैले नै गर्नुपर्छ, अनि स्कुल अफ प्रेयर पनि मैले गर्नुपर्छ, कलेज अफ इन्टरसेसन पनि मैले गर्नुपर्छ, युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरमा मानिसहरूलाई डोर्याउने काम पनि जिम्मेवारी टाउको माथि परमेश्वरले हालिदिनु भएको छ। कोही बेला इन्टरनेट नभएको जग्गामा मै पुग्नुपर्छ, वाइफाईमा हुँदा पो यसरी हल्ला गर्छु, सधैँ वाइफाईमा कहाँ हुन्छु म, हुँदैन नि। इन्टरनेट नलाग्ने ठाउँमा जहाँ भोडाफोन पनि लाग्दैन, एयरटेलले पनि एक धर्का पनि देखाउँदैन, त्यस्तो ठाउँमा पुगेर सेवकाई गर्नुपर्छ। त्यसले गर्दाखेरि अब म सधैँ वाइफाईमा हुँदिनँ। अनि कतिजनाले चाहिँ मलाई वालमा न्यु खोज्दै गरेको हुन्छ, हजुरले फल्ना फल्ना कुरा बोल्नु भएको हामीले बुझ्यौँ कि, अनि हजुरले मेरो पर्सनल वालमा आएर भनिदिनुहोस् न, भन्दिनँ म भ्याउँदिनँ त्यत्रो बिघ्न। त्यसले गर्दाखेरि हजुरले मलाई त्यसरी पर्सनली नसोध्नु होला, त्यत्रो बिघ्न टाइम छैन। मेरो पनि नाति छ ल, मेरो पनि नातिनी छ, 3 जना छ, मेरो पनि श्रीमती छ, मेरो पनि 2टा छोरा छ, मेरो पनि आफ्नो घर छ, मेरो पनि आफ्नो रेस्पोन्सिबिलिटीहरू छ, अनि म पनि चर्च जान्छु त।
मेरो पनि पास्टर छ, दुईटा पास्टरहरू छ, अनि मेरो पनि एल्डर्सहरू छ, अनि हाम्रो पनि मण्डली छ, मण्डलीमा विश्वासीहरू छ, अनि उनीहरूसित म घुलमिल भएर सेवकाई गर्नुपर्छ। अनि आज सोसियल सर्भिस छ, तर म तपाईँहरूसित अनलाइनमा भएको कारणले हाम्रो चर्चको आज सोसियल सर्भिसमा उपस्थित हुन पाइनँ नि म। त्यसले गर्दाखेरि मैले कमसेकम अलिकति टाइम निकालेर तपाईँहरूसित म बातचित गरिराखेको छु। अनि यस कारणले परमेश्वरको वचनमा यहाँ के लेखेको छ भने, नमुनाको इतिहासलाई पछ्याऊ। सबले यसो गर्दै भन्नुहोस् त, नमुनाको इतिहासलाई पछ्याऊ। र मैले परमेश्वरसँग प्रार्थना गरेको कुरा चाहिँ के हो भने, मैले सेवकाई गरेको बेसी भएको छैन। म 23 वर्षको उमेरदेखि सेवकाई गरेको, अनि अहिले म बेसी पुगेको छैन, 65 पुग्दैछु। अनि यो जुलाई 4 तारिक पर्खेको म 66 टेक्छु। अनि 43 साल जति मात्रै भएछ सेवकाई गरेको। र त्यसले गर्दा यो सेवकाईको दौरानमा मैले प्रभुलाई भने, प्रभु कतिवटा सेवकाई मैले जोसमा गरेँ, होस नराखिकन गरेँ, कतिवटा सेवकाई त अरूलाई देखाउनको लागि गरेछु, अहिले आएर अत्तो पत्तो हुँदैछ। सेवकाई त गरेँ तर अरूलाई देखाउने हिसाबले गरेछु। अब त्यो त तपाईँको वचनको आधारमा त काठ, घाँस, पराल भएछ। त्यो त मैले गरेको सेवकाई, त्यो त काठ भएछ, घाँस भएछ, पराल भएछ। त्यो पहिलो कोरिन्थी 3 अध्यायको 10 पददेखि लिएर 15 पदमा मजाले लेखेको छ। ध्रुव शिष्यलाई चुनौती दिनको लागि होला, ध्रुव शिष्यलाई चेतावनी दिनको लागि होला। पहिलो कोरिन्थी 3 अध्यायको 10 देखि 15 मा मजाले लेखेको रहेछ। तेरो काठ जस्तो सेवकाई चाहिँ मक्कियो होला, मक्कियो, मक्कियो। तेरो घाँस जस्तो सेवकाई नि गाईले खानुभन्दा अगाडि नै ओइलायो होला। तेरो नि पराल जस्तो सेवकाई नि एकछिनका माचिसमा हुरुरुरुरु सल्केर खरानी भयो होला। अब हावा आउँदैछ, अब हुरी आउँदैछ, अब फुरुरुरुरु उड्नु बाहेक अर्को अब त्यसको अस्तित्व छैन। परमेश्वरले मलाई यही भन्नुभयो, तैँले गरेको सेवकाई पनि जल्यो होला, जल्यो। अब बेसी फुर्के नलाग। अब मेरो सेवकाई यति सालको हो, मेरो सेवकाई यस्तो हो भनेर हल्ला नगर। त्यो खरानी भइसक्यो, खरानी भइसक्यो। अब जे भएको थियो त्यही गएर सत्य सत्य कुरा भनिदे, सबै सेवकहरूलाई सत्य कुरा भनिदे, तेरो आफ्नो असफलताको कुराहरू पनि भनिदे। आज बिहानी म मेरो असफलताको कुराहरू भन्दैछु तपाईँलाई। हिजोको दिनमा जतिवटा सेवकाईहरू मैले गरेँ, मान्छेले देखाउने सेवकाईहरू सबै खरानी भयो। मेरो प्रार्थना तपाईँसँग अनुरोध छ, तपाईँको चाहिँ खरानी नहोस्। कमसेकम मैले त बुझिनँ र खरानी भयो, त कमसेकम तपाईँले त बुझ्दै हुनुहुन्छ नि त, त्यस कारणले खरानी चाहिँ नहोस्। त्यसो भए कुन सेवकाई खरानी हुन्छ त फेरि, अनि कुन सेवकाई चाहिँ जोगिन्छ त फेरि? र त्यसले गर्दाखेरि परमेश्वरले मलाई आज बिहानी भन्दै हुनुहुन्छ, इतिहास होइन, इतिहास होइन, नमुनाको इतिहास ल, इतिहास होइन, नमुनाको इतिहास चाहिँ जोगाइराख्नु, अरूलाई पनि पछ्याउन लगाउनु भनेर परमेश्वरले मलाई भन्दै हुनुहुन्छ। त्यसले गर्दा त्यही कुरा जस्तो छ त्यस्तै मैले तपाईँको अगाडि राखिदिएको। अब परमेश्वरले भन्नुहुन्छ, यदि सेवकाई नै गर्ने हो भने सुन जस्तो गर, यदि सेवकाई नै गर्छौ भने चाँदी जस्तो गर, यदि सेवकाई नै गर्छौ भने बहुमूल्य पत्थर जस्तो गर। सुन चाँदी बहुमूल्य पत्थर जस्तो सेवकाई चाहिँ हुरुरुरु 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 हुरुरुरु, आगोमा सुन हाल्यो भने झन् कञ्चन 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 भएर आउँछ। चाँदी पखालिएर कञ्चन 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 ऐना जस्तो भएर आउँछ। बहुमूल्य पत्थर आगोमा हुरुरुरु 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 फू फू गर्यो भने बहुमूल्य पत्थर तपाईँको अनुहारको परेला धरी देखा पर्छ त्यो बहुमूल्य पत्थरमा। त्यसको अर्थ त्यो अत्यन्तै कञ्चन छ भनेको छ। किन प्रकाशको पुस्तक 21 अध्यायको 18 पदमा स्वर्ग त कञ्चन ऐना जस्तै छ अरे नि त, स्फटिक जस्तो क्रिस्टल क्लियर छ अरे हौ, वार र पार देखा पर्ने छ अरे हौ। औ परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई त एकदमै क्रिस्टल क्लियर सेवकाई पो चाहिने रहेछ त। त्यसो भए अब सेवकाई गर्नुभन्दा पनि बढी सेवकाईलाई टेलिस्कोप लगाएर हुन्छ कि माइक्रोस्कोप लगाएर हुन्छ हेर्नुपर्ने भयो। कतै त्यहाँ कीटाणु त छैन, कतै त्यहाँ जीवाणु त छैन भनेर माइक्रोस्कोप लगाएर हेर्नुपर्ने दिन चाहिँ अहिले नै हो यो। र त्यसले गर्दाखेरि परमेश्वरसँग हामी प्रार्थना गरौँ। आज हामीलाई तलको टेक्नोलोजीले बनाएको माइक्रोस्कोप होइन, तेस्रो स्वर्गबाट तपाईँ परमेश्वरले नै पठाइदिनु भएको माइक्रोस्कोप दिनुहोस्, ताकि अरूको सेवकाई होइन, म मेरो आफ्नै सेवकाई चाहिँ चेक गर्न सकौँ, जाँच गर्न सकौँ। किनभने अरूको सेवकाई चेक गर्दाखेरि त अरूको बदनाम गर्नुपर्ने कुरा मात्रै हुन्छ, अनि आफ्नो त सुधारै हुँदैन। बरु अरूको कुरा छोडिदिनुहोस्, आफ्नो माइक्रोस्कोपले आफै हेर्छ होला उनीहरूले, आफ्नो चाहिँ चेक गर्ने, आफ्नो चाहिँ जाँच गर्ने। मैले त मेरो जाँच गरेँ, मैले त मेरो जाँच गरेँ, त्यसले गर्दा मैले त परमेश्वरसँग यसरी प्रार्थना गरेँ। मसँग तपाईँले पहिलो राजा 18 अध्यायको, पहिलो राजा 18 अध्यायको तपाईँले के कहाँ खोल्नुपर्छ भने मैले यसरी प्रार्थना गरेँ हौ तपाईँहरूसित, परमेश्वरसित म तपाईँहरूसँग बाँडचुँड गर्दै गर्दाखेरि चेक गरिसकेपछि चाहिँ मैले के प्रार्थना गरेँ भने नि, पहिलो राजा 18 अध्यायको 46 पद, 45 र 46 म पढ्दैछु। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो, ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायलमा गए, तर परमप्रभुको हात एलियामाथि पर्यो। तर परमप्रभुको हात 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 एलियामाथि पर्यो। तिनले आफ्नो लुगा समेटेर इजरायल समय आहाबको अघि अघि दगुरे। अनि परमेश्वरले मलाई के भन्नुभयो भने, खबरदार ध्रुव शिष्य, खबरदार सिमसोनलाई पछ्याउलास, सिमसोनलाई पछ्याउलास, खबरदार सिमसोनले नमुनाको इतिहास बनाएन, खबरदार। बाइबलमै उसको नाम लेखेको भए तापनि नमुनाको छैन। सुलेमान राजालाई पछ्याउलास, खबरदार। एउटा मात्रै श्रीमतीसित सन्तोष गर्नुपर्ने, त्यो स्त्री प्रेमी भएको कारणले त्यसले कुरा बुझेन, राजा बनाएकोमा म दुखी छु, त्यसले 1000 स्वास्नी लाउने काम के थियो? परमेश्वरले भन्छ, खबरदार शिष्य, सुलेमान राजाको बेसी कुरा नगर, इतिहासै मेटिदे, इतिहासै मेटिदे, किनभने उसले नमुनाको इतिहास बनाउन सकेन, पछ्याउने त कुरै आएन, पछ्याउने त कुरै आएन। र यहूदा इस्करियोतीलाई त झन् पछ्याउँदै नपछ्याउनु, त्यसले 30 वटा चाँदीको टुक्रा डोरी किन्नको लागि मागेको थियो। होसियार होसियार, डोरी किन्नु हुँदैन, डोरी किन्नु हुँदैन। गाई बाँध्यो भने ठिकै छ, आफैलाई बाँध्नु हुँदैन। यसै कारणले होसियार, किनभने परमेश्वरको वचनले भन्दछ, नमुनाको इतिहासलाई पछ्याउ, नमुनाको इतिहासलाई जोगाइराख। हरेक पास्टरले, हरेक लिडरले, कति ठुलो पास्टर होइन, कति सानो पास्टर होइन, कति पुरानो पास्टर होइन, कति नयाँ पास्टर होइन, नमुनाको पास्टर हो। यसै कारणले परमेश्वरले हामीलाई कति ठुलो र सानोको कुरा गरेको छैन, कति अल्गो र कति होचोको त झन् के कुरा गर्छ र, कति धनी र कति गरिबको कुरा परमेश्वरले गर्नुहुन्न, कति ह्यान्डसम र कति कुरूपको परमेश्वरले कुरा गर्नुहुन्न, कति भयङ्कर पढेको र कति अनपढको कुरा गर्नुहुन्न। नमुनाको चाहिँ गर्नुहुन्छ, नमुनाको चाहिँ गर्नुहुन्छ, नमुनाको चाहिँ गर्नुहुन्छ। यसै कारणले परमेश्वरले भन्नुहुन्छ, नमुनाको अगुवा बन, नमुनाको लिडर बन, नमुनाको पाइला छोडिराख, नमुनाको पाइला, उदाहरणको पाइला छोडिराख। यस कारणले परमेश्वर भन्नुहुन्छ, मैले चाहिँ परमेश्वरलाई यसरी प्रार्थना गरेँ, प्रभु मलाई ग्रेट अगुवा बनाऊ होइन, प्रभु तपाईँको अभिषेकको हात मेरो शिरमाथि राखिदियो।
मैले चाहिँ परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर मलाई अचम्मको मान्छे बनाऊ होइन, मलाई चाहिँ तपाईँको हात चाहियो ल, मलाई चाहिँ तपाईँको हात चाहियो। जसरी एलियामाथि तपाईँको हात परेको थियो त्यस्तै हात म माथि राखिदिनुहोस्, त्यस्तै हात म माथि राखिदिनुहोस्। तपाईँको हात राख्यो भने सबै कुरो मिल्ने रहेछ नि त, तपाईँको हात राख्यो भने चाहिँ सबै कुरो मिल्ने रहेछ। एलियामाथि चाहिँ परमेश्वरले हात राख्यो भनेर पहिलो राजा 18 अध्यायको 46 पदमा लेखेको छ। यसै कारणले म आज बिहानी अनलाइन सर्भिसमा वचन सुन्दै गर्नुहुने प्रियहरूलाई परमेश्वरको दासको हैसियतमा म आग्रह गर्छु, अनुरोध जनाउँछु, तपाईँले पनि अरू कुरा नमाग्नुहोस्। मलाई यति डलर दिनुहोस् होइन, मलाई बिल्डिङ दिनुहोस् होइन, मलाई ठुलो प्रेयर टावर दिनुहोस् होइन, मलाई प्रसिद्ध मान्छे, भाइरल मान्छे बनाउनुहोस् होइन, मलाई तपाईँको हात दिनुहोस्, तपाईँको हात दिनुहोस्, मेरो शिरमाथि तपाईँको अभिषेकको हात दिनुहोस्। यो बिहानी त परमेश्वरलाई हामी माग्छौँ। अनि परमेश्वरले धन्य एलियाले मार्जिन लाइन बुझेको थियो, धन्य एलियाले मार्जिन लाइन बुझेको थियो। राजा आहाबलाई एलियाले मार्जिन लाइन बुझेको, रेखा, सीमा रेखा बुझेको एलियाले जान्दथ्यो। परमेश्वरले मलाई राजा हुनको लागि बोलाएको होइन, अगमवक्ता हुनको लागि बोलाएको हो भन्ने कुरा एलियाले बुझेको कारणले राजा आहाबलाई सल्लाह दियो, राजा तपाईँ मुसा जस्तो भिजेको म देख्न चाहदिनँ, 3.5 वर्ष पानी परेन, अहिले भर्खर परमेश्वरको आत्मा राजासित होइन अगमवक्तासित बोल्दैछ, राजासित होइन अगमवक्तासित बोल्दैछ, पानी पर्नु आँट्यो ल राजा, पानी पर्न आँट्यो, पानी पर्न आँट्यो। त्यसले गर्दाखेरि अब तेस्रो स्वर्गबाटको सेटेलाइटले मलाई बताएको कि पानी पर्न आँट्यो, तपाईँको त घोडा छ, तपाईँको त रथ छ, तपाईँको त यो छ, तपाईँको त त्यो छ, मेरो त भौतिक कुरा केही पनि छैन। तपाईँको त घोडा छ, तपाईँको त रथ छ, तपाईँको सबै कुरो छ, किनभने तपाईँ भौतिक राजा हो, मेटेरियलिस्टिक राजा हो, तपाईँसित सबै कुरा छ। म अगमवक्ता हो, मसित त भौतिक संसारसित त भौतिक संसारको थोकहरूमा त मेरो आँखै नभएपछि त्यो हुने कुरै आएन। भौतिक संसारसित मेरो सम्बन्ध नभएको कारणले घोडा किन्ने फुर्सद छैन, रथ बनाउने टाइम छैन, डलर थुपर्ने समय छैन, यो जम्मै कुराबाट म अलग्ग भएको हो। त्यसले गर्दाखेरि राजा तपाईँ भिज्नु हुँदैन, तपाईँ जानुहोस्। कडरा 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 रथ धुलो उडाउँदै गयो राजा आहाब। अनि यसकारण याद गर्नु, संसार भनेको चाहिँ नि संसारको रथले चाहिँ धुलो उडाउँछ ल, संसारको रथले चाहिँ धुलो उडाउँछ, त्यो धुलोले अर्काको नाकै बन्द गरिदिन्छ, आँखै बन्द गरिदिन्छ, कानै बन्द गरिदिन्छ। संसारको धुलोले नदेख्ने बनाउँछ, छमछम र छुमछुम गर्ने बनाउँछ। यो भौतिक संसार हो। त्यसलाई तपाईँले सल्लाह दिनुपर्छ, तिमी गइहाल त मबाट, तिमी गइहाल मबाट, किनभने म आत्माको दुनियाँको मानिस हो, तिमी भौतिक दुनियाँको मानिस हो। यहाँ रेखा कोरिएको छ अनि तिमी यता आउनु पाउँदैनौ, म उता जानु पाउँदिनँ, किनभने रेखा कोरिएको छ, रेखा कोरिएको छ, हात मिलाउन मिल्दैन। यो रेखाले गर्दाखेरि भौतिक दुनियाँसँग हात मिलाउन सक्दिनँ म, तिम्रो हात यता पुग्न सक्दैन, आत्माको दुनियाँको कुरा हो यो। तिमीले यो दुनियाँ देखेकै छैनौ, आत्माको आँखा तिम्रो छँदै छैन, पछि देख्ने त कुरै आएन, सुन्ने त कुरै, जसको कान छ त्यसले सुनोस् भन्छ। तर अब तपाईँको कान चाहिँ च्याउ जस्तो मात्रै छ र स्वर्गीय कुरा सुन्दैन। अब मैले के भन्नु, कसरी भन्नु, त्यो बुझ्ने कुरा आएन। त्यसले गर्दाखेरि तिमी चाहिँ बरु गइहाल, कडरक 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 कडरक, तिमी चाहिँ गइहाल। पानी स्वर आकाशबाट भिज्न आँट्यो। अनि जब आहाब राजा पनि गयो, तब परमेश्वरको हात आयो भन्छ।
जब भौतिक कुराहरू तपाईँ र मेरो जीवनबाट भाग्छ नि, तब आत्मिक प्रकाश आउँछ, तब आत्मिक प्रकाश आउँछ, तब आत्मिक प्रकाश आउँछ। यसै कारण आज बिहानी मैले प्रभुसँग यही नै प्रार्थना गरेँ, प्रभु मलाई चाहिँ एलियामाथि भएको तपाईँको हात दिनुहोस्, मलाई चाहिँ एलियामाथि भएको तपाईँको हात दिनुहोस्। जब एलियामाथि परमेश्वरको हात पनि आयो, तब पो एलिया उड्यो लेखेको छ त, तब पो एलिया कुद्यो लेखेको छ त। परमेश्वरको हात बेगर कोही कुद्दैन ल, परमेश्वरको हात बेगर कोही उड्दैन ल। यसै कारणले आज बिहानी तपाईँ परमेश्वरको साँच्चै नै स्वर्ग राज्य ल्याउनुहुन्छ भने स्वर्गकै कुरा गर्नुहोस्, पृथ्वीको होइन। स्वर्गको राज्य ल्याउनेले स्वर्गकै कुरा गर्नुपर्छ, पृथ्वीको होइन। मलाई कतिजनाले सोध्छ, हजुरको प्रेयर टावर कहाँ छ? छैन, छैन, म बनाउँदिनँ। मलाई प्रेयर टावर बनाउनुसँग मतलब छैन। मलाई घुँडा टेक्ने मान्छे चाहियो, घुँडा टेक्ने मान्छे, घुँडा टेक्ने मान्छे चाहियो, घुँडा टेक्ने मान्छे, घुँडा टेक्ने मान्छे चाहियो, घुँडा टेक्ने मान्छे, घुँडा टेक्ने मान्छेलाई सानो कोठा भए भइगयो, के को प्रेयर टावर? यसै कारणले याद गर्नुहोस्, प्रेयर टावरमा करोड रुपियाँ लाग्छ, प्रेयर टावरमा अरब रुपियाँ लाग्छ। त्यसले गर्दाखेरि प्रेयर टावर र अरब रुपियाँ डङडुङ बिगार्नु भन्दा चुपचाप घुँडा टेक्नु चाहिँ राम्रो हो। यस कारणले परमेश्वरले भन्नुहुन्छ, घुँडा टेक, घुँडा। एलियाले घुँडा टेक्यो, एलियाले प्रेयर टावर बनाएन, कर्मेल डाँडा ठिक छ। एलियाले प्रेयर टावर बनाएन, कर्मेल डाँडा ठिक छ। एलियाले चर्च हल बनाएन, कर्मेल डाँडा ठिक छ। किनभने एलियाको निम्ति मोनुमेन्ट छैन, एलियाको निम्ति स्मारक छैन, एलियाले स्मारक जान्दैन, एलियाले इतिहास बनाउनुको लागि गरेको होइन, एलियाले नमुना छोड्नको लागि गरेको, नमुना छोड्नको लागि। र त्यसले गर्दा एलियालाई सारा संसारले पछ्याउँछ आज, किनभने एलियामाथि परमेश्वरको हात थियो, परमेश्वरको हात थियो। अनि आज वचन सुन्दै गर्नुहुनेहरूले होसियारीको साथमा सुन्नुहोस् परमेश्वरको वचन। हामी नमुनाको इतिहासलाई पनि पछ्याउँदैछौँ। र मैले चाहिँ परमेश्वरको प्रार्थना गरेँ, प्रभु मलाई एलियालाई पछ्याउन दिनुहोस्, एलियालाई पछ्याउन दिनुहोस्। 21औं शताब्दीको चर्चहरूले ध्रुव शिष्यलाई के भन्छ भनिबसोस्। 21औं शताब्दीको चर्चहरूले, 21औं शताब्दीको विश्व पाठ्य न पाठ्य विश्वासीहरूले ध्रुव शिष्यलाई जेसुकै भनिबसोस्, त्योसँग मतलब छैन, त्योसँग मतलब छैन, त्योसँग मतलब छैन, नमुनासँग मतलब छ, नमुनासँग। र त्यसले गर्दाखेरि न त मसँग चर्च हल छ, बनाउँदै बनाउँदिन पछि नभए हुने त कुरै आएन। न त प्रेयर टावर बनाउँछु म, बनाउँदै बनाउँदिनँ, आफै घुँडा टेक्छु बरु। घुँडा टेक्ने मान्छे आउँछै आउँछ, दुई तिनजना भए पनि हजारौँको सङ्ख्यामा घुँडा टेकौँ न भन्दा तिनजना मात्रै आउँछ, तिनजना मात्रै आउँछ ल। अनि मलाई चाहिएको त्यही तिनजना हो। मलाई चाहिएको त्यो तिन तमासा गरेर स्टेज हलाउने मान्छे चाहिएको होइन मलाई। परमेश्वरलाई तिन तमासा गर्ने मान्छे चाहिएको होइन। विश्वासयोग्य भएर प्रभुको नजिकमा तिन चारजना चाहिँ, तिन चारजना एलियाहरू चाहिएको हो। 3000 सिम्सोन चाहिएको होइन, 10,000 सोलोमन राजा चाहिएको होइन, तिनजना एलिया चाहिएको, तिनजना। त्यसले गर्दा प्रेयर टावर भन्दा पनि बढी चुपचाप सानो कोठा बनाऊ, सानो कोठा बनाऊ, घुँडा टेक अनि परमेश्वरको राज्यमा पुग। किनभने परमेश्वरको राज्य पृथ्वीमा ल्याउनु पर्छ। परमेश्वरको राज्य भौतिक कुरासित दाँजोमा आउँदैन, परमेश्वरको राज्य भौतिक कुराको दाँजोमा आउँदैन।
आमेन।
अन्त भोलिको दिनले कसरी चिन्छ तपाईँलाई? ए बाबा, त्यो चुच्चो र चुच्चो चर्च बनाएर मात्रै चिन्दैन। ए बाबा, त्यो अचम्मको अरबौं रुपियाँको प्रेयर टावर मात्रै बनाएर चिन्दैन। चिन्छ भने तिमीलाई तिम्रो हृदयको कुरा चिन्छ, चिन्छ भने तिमीलाई तिम्रो वास्ताको कुरा चिन्छ। यसै कारणले परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वरले मलाई चाहिँ वास्ताको हृदय दिनुभयो सारा मानव जातिको लागि। अनि उनीहरूको लागि म प्रार्थना गर्छु। अनि परमेश्वरले मलाई घुँडा टेक्ने जीवन दिनुभयो। अनि म आजको एलिया चाहिँ को भन्दाखेरि हाम्रो भारतको पठानकोटमा एकजना प्रभुको दास आउनुभएको थियो, सायद युरोपियन देशहरूबाट होला।
यो मान्छेको बारेमा एकजनाले किताब लेख्यो। यो मान्छेको नाम चाहिँ जोन हाइड हो, वास्तवमा जोन हाइड हो, तर उसको नोकर्नी केटीले उसको नाम बदलाइदियो। किन भन्दाखेरि एक दिन यो जोन हाइड चाहिँ नि एलियालाई पछ्याउने मान्छे भएको कारणले त्यस्तो भएको है, एलियालाई नै पछ्याउने मान्छे भएको कारणले त्यस्तो भएको एलिया। अनि यो जोन हाइड चाहिँ घुँडा टेके, बिहान 7 बजी घुँडा टेकेर परमेश्वरसँग बात गर्दाखेरि उसले त सबै भुलेछ। अनि उसको नोकर्नी केटीले चिया ल्याएर तातो न तातो बाफ उठ्दै गरेको चिया ल्याइदियो। परमेश्वरसँग याद, परमेश्वरसित सम्बन्ध बनाउने मान्छेलाई तातो चियासँग के मतलब, के मतलब भुल्यो। तातो चियाको बाफले पनि उसको निधार भिजाएन रहेछ, चिया चिसो भयो। परमेश्वरसँग बात गर्दा सबै संसारै भुलेछ उसले। त्यसपछि 12 बज्यो, अनि भात तातो न तातो ल्यायो नोकर्नी केटीले। अनि उसको मालिक घुँडामा छ, भातको बाफ मासुको बाफ उडेर फेरि चिसो भयो। 3 बज्यो, फेरि कफी ल्यायो, अनि फेरि अघिको चिसो भात लग्यो, तातो कफी ल्यायो। तर कफीलाई पनि याद छैन मालिकलाई। परमेश्वरसँग बात गर्ने मान्छेलाई कफीसँग के मतलब, परमेश्वरसितको सम्बन्ध नै काफी छ, उसलाई कफी होइन। त्यसले गर्दाखेरि फेरि रातको 8 बज्यो, फेरि तातो भात ल्यायो, मालिक उठेको छैन। बिहानदेखि परमेश्वरसँग बात गर्नमा एक धुन लागेको मान्छेलाई किन डिस्टर्ब गरिबसेको यो नोकर्नी केटीले? तर बिचराको आफ्नो जिम्मेवारी निभाएको नि। रातको 8 बजीको भात पनि सकियो, 10 बजी लाइट अफ भयो, झ्याप्पै बत्ती निभ्यो, सबै सुत्यो, तर उसको मालिक सुतेको छैन, किनभने परमेश्वरसँग बात गर्ने मान्छे हो नि। बिहान कुकुरिका गर्यो, तर उसको मालिक घुँडामा बसेर प्रभुसँग बात गरिराखेको छ। अनि फेरि बिहान भयो, दिउँसो भयो, त्यति बेला त्यो नोकर्नी केटीले घडी हेऱ्यो, मेरो मालिक आज बेसी प्रार्थना गरेन, 37 आवर्स मात्रै घुँडाबाट नउठिकन 37 आवर्स 37 घन्टा भनेर नोकर्नी केटीले भनेको, ऊ आफैले भनेको होइन, नोकर्नी केटीले चाहिँ भनेको। अनि एउटा एडिटरले आएर सोध्छ, हजुरको घरमा कोही जोन हाइड भन्ने छ भनेर नोकर्नी केटीलाई भन्छ एउटा सम्पादकले। खै जोन सोन त म चिन्दिनँ, जोन सोन त म चिन्दिनँ, घुँडा टेक्ने एउटा मान्छे चाहिँ चिन्छु, उसको नाम चाहिँ प्रेइङ हाइड हो, उसको नाम चाहिँ प्रेइङ हाइड हो, प्रेइङ हाइड हो। अनि आजको संसारलाई, आजको चर्चलाई जोन हाइड चाहिएको छैन, आजको चर्चलाई प्रेइङ हाइड चाहिएको छ, प्रेइङ हाइड चाहिएको छ। आजको प्रेयर टावरलाई डाइरेक्टर चाहिएको होइन, प्रेइङ हाइड चाहिएको छ, प्रेइङ हाइड चाहिएको छ। कोअर्डिनेटर चाहिएको होइन, घुँडा चाहिएको छ, घुँडा चाहिएको छ। तीन तमासाको स्टेज हल्लाउने होइन, परमेश्वरको राज्य हल्लाउने मान्छे चाहिएको छ। यसै कारणले आज बिहानी तपाईँहरूसित परमेश्वर बोल्दै हुनुहुन्छ, नमुनाको इतिहासलाई पछ्याउँछौ भने प्रेइङ हाइट जस्तो 37 घन्टा घुँडा टेकन भइहाल्यो नि, किन तीन तमासा कुरा गर्नु? पछ्याउनै हो भने पुलपिट किन बनाइबस्ने? पुलपिट बनाएर बनाएर फरेस्ट नै बिगारिसक्यौ, पुलपिट बेसी नबनाऊ, काठ सक्यो ल, काठ सक्यो, पुलपिट बेसी नबनाऊ, बेसी भयो पुलपिट। पुलपिटले गर्दा पास्टरको अर्को पास्टरसँग निदा ठोकेर टुटुल्का उठिसक्यो, पुलपिट बेसी नबनाऊ, किनभने यहाँ टुटुल्का उठाउनु छैन, यहाँ सेवकाई गर्नु छ, मानव सेवा गर्नु छ, मान्छेलाई उठाउनु पर्छ, टुटुल्का उठाउनु हुँदैन, मान्छेलाई उठाउनु पर्छ। यसै कारणले नमुनाको सेवकाई गर, नमुनाको अब इतिहासलाई तिमीले गरिराख। यसै कारणले मैले त परमेश्वरलाई भने, प्रभु म पृथ्वीबाट गइसकेपछि कुनै मान्छेले रिसर्च गर्नु आयो भने उसले केही पनि भेटाउँदैन, उसले केही पनि भेटाउँदैन। मैले जानी जानी नराखेको थिएँ, जानी जानी नराखेको। रिसर्च गर्नु आउने मान्छेले दुःख नपाओस्। न मैले चुट्टो चर्च बनाएँ, न ग्रेट प्रेयर टावर बनाएँ। दुनियाँभरलाई मैले पैसा मागेर माग्दिनँ, बनाउँदिनँ पछि किन माग्छु म? बनाउँदिनँ पछि किन माग्छु म? माग्दिनँ। दुनियाँलाई दुःख म दिँदिनँ, किनभनेदेखि यो दुनियाँलाई दुःख दिने सेवकाई होइन, दुनियाँलाई सहयोग गर्ने सेवकाई हो, सजिलो बनाउने सेवकाई हो, अरट्ठ पार्ने सेवकाई होइन। यसै कारणले क्लियर कट कुरा छ यहाँनिर। परमेश्वरले हामीलाई सहायता गरून्। तपाईँले आ गर्दा अलङ्कार बुझ्नेहरूले आज अनलाइन वचन सुन्दै हुनुहुन्छ। म अरू कुरा जान्दिनँ। मैले चाहिँ नमुनाको एउटा सेवकाई राख्न खोजेको छु। यसकारण परमेश्वर त्यही नमुना चाहिँ पछ्याएर जाओस् है भोलिको पुस्ताले। त्यही नमुनाको यो ध्रुव शिष्यले त न चर्च बनायो न प्रेयर टावर बनायो। हामी कहाँ घुँडा टेक्नु अरे, गाउँ गएर बालुवामा टेक। किनभने के अरबको 3 वर्षको बालुवामा अरब सागर मानि पावलले घुँडा टेकेको थियो होला, त्यहाँ प्रेयर टावरमा होइन, त्यहाँ चर्च थिएन होला अरबमा। त्यसले गर्दा त्यो बालुवामा घुँडा टेकेको थियो। बालुवामा घुँडा टेकेको पावल जस्तो कोही हुनेवाला छ यहाँ? त्यसले गर्दाखेरि म पावललाई पछ्याउँछु, म पावललाई पछ्याउँछु। पावलले त यसो पनि भनेको छ, स्टेफनसको घराना बाहेक अरूलाई बप्तिस्मा दिएको मलाई थाहा छैन। पावलले यस्तो अचम्मको सेवकले भन्छ, स्टेफनसको घराना बाहेक अरूलाई मैले बप्तिस्मा दिएको। बप्तिस्माको लामो लिस्ट बनाउँदैन पावलले। ल त्यस्तो पावलले देखावटी छैन, पावल देखावटी होइन, पावल साँचो सेवक हो। सबले पड्काउँदै भन्नुहोस् त, पावल साँचो सेवक हो, पावल साँचो सेवक हो। म उनलाई पछ्याउँछु। उनलाई पछ्याउँदा न खानु मिल्छ न लाउनु मिल्छ, भौतिक उन्नति हुँदैन, तर नो प्रब्लम। परमेश्वरको हात चाहिँ एलियामाथि परेको जस्तै पर्नेछ, पावलमाथि परेको जस्तै पर्नेछ। पावललाई पछ्याउने मान्छे अलेक्जान्डर हुँदैन ल, अर्काको विरोध गरिने अलेक्जान्डर हुँदैन। पावललाई पछ्याउने मान्छे फिलेतस जस्तो हुँदैन, हाइमिनिस जस्तो विश्वासको जहाज चुर्लुम्मै डुबाउँदैन, टाइटानिक जहाज जस्तो। याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई हाम्रो विश्वासको जहाजलाई दह्रो बनाउनको लागि बोलाउनु भएको छ। परमेश्वरलाई एकपल्ट जोरदार सबैले ताली बजाएर धन्यवाद भन्दै मैले मेरो आज म्यासेज सकेँ। जय मसीह।